नमस्कार, यो चाहिँ मेरो नयाँ यो भ्लगमा है सबैजनालाई नमस्कार होइन। म आउँछु यस्तो राम्रो छ भने गाडीहरू नेपालमा हो भने होटलवालाहरू अथवा पक्कावालाहरूको दोकानवालाहरूको केही पनि पार्किङ हुँदैन। हेरौँ यहाँ पार्किङ त्यहाँ पार्किङ गर्ने ठाउँ पनि छ होइन। यहाँ अब बाटो पनि त्यतिकै सुविधा भएको ठाउँ छ। यहाँतिर चाहिँ यस्तो राम्रो ठाउँ छ। अब हेरौँ, यसरी चाहिँ बनाएको हुन्छ मान्छेहरूले। यस्तै विकास गर्नु पऱ्यो नि त नेपालमा पनि। त्यत्तिकै बोलेर मात्रै जाबो फेसबुक बन्द गरेर यो गरेर मात्रै भएन क्या, काम गरेर देखाउनु पऱ्यो क्या। पहिला काम गऱ्यो अनि त्यस पछाडि चाहिँ अँ हो रहेछ भनेर भन्ने हो क्या। अब नेपालमा त्यत्तिकै कामदाम छैन, अनि बोलाएको छ अनि त्यो भित्र रुममा बसेर भ्रष्टाचार गरेको छ, त्यो केही गर्नु जानेको छैन, अनि त्यत्तिकै कहाँ हुन्छ त। अब यसरी चाहिँ के अरे कामदाम गर्नु पऱ्यो, अनि पो समाजमा विकास हुन्छ, बन्छ अनि पो केही गर्न सकिन्छ। सबै जनताहरू नेपालमै बसेर गरिखाने वातावरण बन्छ। त्यत्तिकै बोल्यो अनि विदेशमा गयो, झुटो कुरा गर्यो, पुरै दुनियाँ झुटो बोलायो, मान्छे समाजमा त्यस्तै मान्छेहरू बसेको छन्, समाज सुधार्न कोही लाग्दैन। अनि यसरी यस्तो भएपछि कसरी हुन्छ त? यहाँ हेर्नु होला, यस्तो राम्रो राम्रो बनाएको छ यहाँको। यति सानो त्यस्तो परेको। अब अहिले त शुक्रबार हो, छुट्टी छ होइन, चाहिँ कहिले भने अब भरे बेलुकातिर यहाँ कति धेरै मान्छेहरू हुन्छ यहाँ है, कति धेरै मान्छेहरू हुन्छ यहाँ हेरौँ। अब यस्तो राम्रो ठाउँ छ। नेपालमा हो भने मान्छेहरू त्यत्तिकै गफ गऱ्यो, टाइम पास गऱ्यो, अनि त्यसरी हुन्छ त। अनि हेरौँ यहाँको विकास हेरौँ यहाँ यस्तो छ। यहाँ अब हेरौँ त, यहाँनिर चाहिँ यो बर्खामा चाहिँ पानी के अरे अब पानीको सिजन साउदीमा इन्भाइरोमेन्ट अनुसार काम हुन्छ। साउदीमा पहिला पहिला पानी पर्ने हुन्थ्यो, यो ड्रेनहरू बनाएको हुँदैन थियो, अनि पाइपहरू लगाएको हुँदैन थियो। अहिले पुरै पाइप खनेर होइन यो समयअनुसार चाहिँ यस्तो गर्दैछ। हेर्नु यो चाहिँ कति 2030तिर सघाउने प्लानिङ गरेर यो काम चाहिँ अहिले हुँदैछ। नेपालमा यस्तो यस्तो भएको अनि पो सबैजना नेपाली जनताहरू बस्छ, घर गाउँघरमै बस्छ, खान्छ, घुम्छ फिर्छ, परिवारसँग बसेर आफ्नो जीविका उपार्जन गर्ने अवसर मिल्छ। त्यस्तो छैन अनि सबै नराम्रो भयो मात्रै भन्नु त भएको छैन, राम्रो पनि हुँदै होला। तर राम्रो भयो भन्दैमा केही न केही त हुनु पऱ्यो नि त। केही भएर देखाएको अनि यसो गर्दै रहेछन् भनेर भन्ने हो त। यहाँ त अब यस्तो सिस्टम छ क्या विदेशमा भनेको। विदेशमा एउटा सिस्टम अनुसार चलेको छ, नेपालमा चाहिँ कोही सिस्टममा छैन, त्यही भएर चाहिँ बिग्रेको हो है त।